प्रिय श्रोता मित्र, प्रभु येशू ख्रीष्टको मधुर अनि सामर्थ्य नाममा मेरो जय मसीह तथा हार्दिक स्वागत छ आजको यो बाइबल अध्ययन कार्यक्रममा। श्रोता, आज हामी बाइबल अध्ययन दोस्रो युहन्ना 1 अध्याय 1 देखि 3 पदबाट अध्ययन गर्न गइरहेका छौं। मित्र, पहिलो युहन्नामा युहन्नाले भनेका कुराहरूको उचित दृष्टिकोण पाउनको लागि दोस्रो युहन्नाको सन्देश अति नै आवश्यक छ। युहन्ना यहाँ क्रिस्चियन जीवनको सत्य र प्रेमसँग व्यवहार गर्दछन्। उसले प्रश्नको उत्तर दिन्छन्। जब सत्य र प्रेम संघर्षमा, लडाईँमा आउँछ, कुनले चाहिँ विजय पाउनु पर्छ त? कुनले चाहिँ प्रथम प्राथमिकता पाउनु पर्छ त? मित्र, आज हामी यही विषयबाट देख्नेछौँ। प्रेम सत्यको सीमामा व्यक्त गरिन्दछ। दोस्रो युहन्ना 1 अध्यायको 1 पदमा लेखिएको छ, एल्डरबाट चुनिएकी महिला र तिनका छोराछोरीहरूलाई, जसलाई म साँचो प्रेम गर्दछु र मैले मात्र होइन तर सत्यलाई चिन्ने सबैले पनि प्रेम गर्दछन्। यो युहन्नाको दोस्रो पत्र अगुवाबाट, एल्डरबाट चुनिएकी महिमा र तिनका छोराछोरीहरूलाई व्यक्तिगत पत्र हो। यहाँ उल्लेखित अगुवा वा एल्डरको शब्दको लागि ग्रीक शब्द हो प्रेसबुटोरोस वा प्रेसबिटर, अनि यससँग दुई अलग अलग अर्थ छन्। यसको मतलब वरिष्ठ नागरिक हुन सक्छ, जुनले आयु वा उमेरको संकेत गर्दछ, वा यसको मतलब उपाधि हुन सक्छ, जुनले मण्डलीमा कार्यभार पदको अर्थात् सेवक वा शिक्षकको संकेत गर्दछ। मलाई निश्चय छ कि युहन्नाले आफै स्वयंलाई एल्डर भनिरहेका छन्, अगुवा भनिरहेका छन्, मण्डलीमा आफ्नो कार्यभार पदको बारेमा संकेत गर्दै। म सोच्दछु उसले यस तथ्यको पनि संकेत गर्दछन् कि उनी अहिले अति नै वृद्ध मानिस हुन्। उनी वास्तवमा अहिले करिब 90 वर्षको भन्दा धेरै उमेर वा आयुका छन् र 100 वर्ष उमेरसम्म पुगिरहेका छन् जब उसले यो पत्र लेखेथे। यो कुराको ध्यान दिनुहोस् कि युहन्नाले आफ्नो कार्यभार वा पदलाई प्रेरितको रूपमा भनेर बोलाउँदैनन्। म सोच्दछु कारण चाहिँ एकदम स्पष्ट छ। उसले यो पत्र लेखिरहेका व्यक्तिहरूले उसका अधिकारलाई ग्रहण गरिरहेका छन् र उसले यहाँ आफैलाई खालि अगुवा मात्र भन्छन्। भनिएको छ चुनिएकी महिला र तिनका छोराछोरीहरूलाई। यहाँ उल्लेखित शब्द चुनिएकीको ग्रीक शब्द हो इलेक्टा, अनि यो मण्डलीमा विशेष विशिष्ट स्त्रीको नाम हुन सक्छ वा यो स्थानीय मण्डली हुन सक्छ जुनको युहन्नासँग आफ्नो मनमा अहिले यहाँ छ। भनिएको छ तिनका छोराछोरी या त्यो स्त्रीको शारीरिक छोराछोरीहरू हुन सक्छ या मण्डलीको आत्मिक छोराछोरीहरू हुन सक्छन्। यो यी दुईमा कुनै एउटामा अर्थ दिन सकिन्छ। म यहाँ व्यक्ति विशेषलाई भन्दा मण्डली वा चर्चलाई जोड दिन्छु। जब म चर्च वा मण्डली भन्छु, म कुनै स्थानीय चर्च, मण्डली वा कुनै सम्प्रदायको बारेमा सोचिरहेको छैन, तर प्रभु येशू ख्रीष्टमा विश्वासीका सम्पूर्ण बदनको बारेमा, शरीरको बारेमा सोचिरहेको छु। यो पत्र शताब्दी शताब्दीदेखि मण्डलीको लागि प्रासंगिक भएको छ र यहाँ लेखेका कुराहरू मण्डलीको जीवनमा अति नै धेरै उत्पादक भएको छ। म विश्वास गर्दछु जबकि हामी समकालिक मण्डलीसँग प्रेमको बारेमा अति नै धेरै जोड भएकोले वास्तवमा प्रेम के हो सो कुराको उचित सही दृष्टिकोण पाउनलाई यो सानो पत्रको आवश्यक पर्छ। भनेको छ जसलाई म सत्यतामा प्रेम गर्छु। यो पत्रमा सत्य शब्दलाई जोड दिइएको छ र मैले परिचयमा भनिसकेको छु कि यो यस पत्रको चाबी शब्द हो। क्रिस्चियन प्रेम खालि ती परमेश्वरको परिवारहरूमा, सीमाहरूमा मात्र व्यक्त गरिन्दछ, परिवारका परिधिहरूमा मात्र व्यक्त गर्न सकिन्छ जससँग सत्य छ। यहाँ उल्लेखित सत्य परमेश्वरको वचन हो र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ जसलाई परमेश्वरको वचनमा प्रकट गरिएको छ। युहन्नाले यहाँ दुई कुराहरू भनिरहेका छन्।
पहिलो, उसको प्रेमको अभिप्राय ख्रिस्टमा अर्को सत्य विश्वासी हुनुपर्छ। मित्र, यसको निश्चयसँग भन्ने कुरामा उनी सत्य वास्तविक हुनुपर्छ कि उसको प्रेमको व्यक्त गराई खालि मुखद्वारा मात्र हुनु हुँदैन। अनि भनिएको छ, अनि म मात्र होइन तर सबैले जसले सत्यलाई जानेका छन्। युहन्नाले यहाँ विश्वासीहरूको बाँकी अरू बधन वा शरीरलाई संलग्न गर्दछन्। यहाँ उल्लेख भएको चुनिएकी महिला चाहिँ मण्डली चर्च होस् या मण्डलीमा खास विशेष स्त्री, तिनको महान साक्षीको कारण तिनीहरूले पनि प्रेम गर्दछन्। भनिएको छ, एल्डरबाट चुनिएकी महिला र तिनका छोराछोरीहरूलाई, जसलाई म साँचो प्रेम गर्दछु र मैले मात्र होइन तर सत्यलाई चिन्ने सबैले पनि प्रेम गर्दछन्। अनि 2 पदमा, जुन सत्य हामी भित्र छ र सदा हामीसँग रहनेछ, त्यसैको खातिर तिमीहरूलाई प्रेम गर्दछौ। त्यस सत्यको खातिरको मतलब हो सत्यको रक्षा। हामीले यो कुरा थाहा पाउनुपर्छ, सत्यको रक्षा गर्न आवश्यक पर्छ। हामी परमेश्वरको सत्यको लागि र परमेश्वरको वचनको लागि खडा हुन आवश्यक छ। हामी सत्यको लागि नरमपन्थी बन्नु हुँदैन। यो प्रत्येक परमेश्वरका सेवकहरू र जनहरूले बुझ्नुपर्छ। सत्यतासँग हामीले सम्झौता गर्नु हुँदैन। सत्यताको स्पष्ट रूपमा बताइनुपर्छ, भनिनु पर्दछ। अनि 2 पदमा लेखिएको छ, जुन सत्य हामी भित्र छ र सदा हामीसँग रहनेछ, त्यसको खातिर तिमीहरूलाई प्रेम गर्दछौ। परमेश्वरलाई धन्यवाद होस्, हामीसँग सदा सर्वदा सत्य हुनेछ। यी दिनहरूमा तपाई राजनीतिज्ञहरूलाई विश्वास गर्न सक्नुहुन्न, तपाई कलेजका प्रोफेसरहरूलाई पनि विश्वास गर्न सक्नुहुन्न, तपाई वैज्ञानिकहरूलाई पनि विश्वास गर्न सक्नुहुन्न, तपाई संचार माध्यमलाई विश्वास गर्न सक्नुहुन्न। त्यस्तो समयमा यस्तो कुनै व्यक्ति पाउने कुरा अद्भुत र आनन्दको कुरा हो जसमा तपाई पूर्ण विश्वास गर्न सक्नुहुन्छ, जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। सत्यको खातिर जो हामी भित्र रहन्छ, हामीमा परमेश्वरको आत्माको बासले यी कुराहरू हामीलाई वास्तविक बनाइदिन्छ र सदा सर्वदा हामीसित रहिरहन्छ। सत्य परिवर्तन हुने छैन। यो अपरिवर्तनीय परिवर्तन नहुने कुरा छ। कसैले यो यसरी राखेका छन्, जुन सत्य छ त्यो नयाँ होइन र जुन नयाँ छ त्यो सत्य होइन। हजुर, यो धेरै क्षेत्रमा सत्य कुरा हो। पद 3 युहन्नाले अभिवादन गर्दछन्, जुन पाउलको, पत्रुसको र याकुबको र आफै स्वयंको अभिवादन गर्ने तरिका भन्दा अलिक अलग किसिमको छ। 3 पदमा लेखिएको छ, परमेश्वर पिता र पिताका पुत्र येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति हामीसँग सत्यता र प्रेममा रहनेछ। यहाँ यी तीन शब्दहरू छन्। हामी हाम्रा सोचाइमा स्पष्ट हुन आवश्यक छ। त्यहाँ वास्तवमा तिनीहरू सबै उही एउटै कुराको लागू गर्ने कुराको अर्थमा ठूलो भिन्नता नभइकन भिन्न हुँदछन्। यी शब्दहरू प्रेम, कृपा र अनुग्रह, प्रेम, कृपा र अनुग्रह हुन्। अहिले यो उसको अभिवादनमा कृपा शब्दको परिचय दिन्छन्। प्रेम, कृपा र परमेश्वरको अनुग्रह बीच के भिन्नता छ त? हामी एफिसी 2 अध्याय 4 र 5 पदमा पढ्छौं, तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो, हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहले, दयाले मुक्ति पाएका छौं। यो अति नै अद्भुत शास्त्र हो, किनभने यसले सबै तिनलाई संयुक्त गर्दछ। पाउल भन्छन्, परमेश्वर दया वा कृपामा धनी हुनुहुन्छ र हाम्रो लागि उहाँको महान प्रेमको कारण उहाँले हामीलाई अनुग्रहद्वारा उद्धार गर्नुहुन्छ। परमेश्वरको प्रेम के हो त? हजुर, परमेश्वर प्रेम हुनुहुन्छ। कुनै कुराहरू सृष्टि गर्नभन्दा पहिले परमेश्वर प्रेम हुनुहुन्थ्यो। कसैले भन्ला, कसलाई उहाँले प्रेम गर्नुभयो त? मित्र, त्रिएक अस्तित्वमा थियो र हामी त्यो प्रेमको जान्दछौं जुन परमेश्वर पिता र परमेश्वर पुत्र बीच अस्तित्वमा थियो। डाक्टर लिउस स्प्रे च्याफरले लेख्छन्, प्रेम परमेश्वरमा भएको कुरा हो जुन उहाँले दया वा कृपा अनि अनुग्रहको अभ्यास गर्न, विचार गर्न भन्दा पहिले अस्तित्वमा थियो। प्रेम परमेश्वरको स्वभाव हो र त्यसलाई नै परमेश्वरको गुण विशेषता भनिन्दछ। परमेश्वर प्रेम हुनुहुन्छ, तर चाखलाग्दो कुरा यो छ कि परमेश्वरको प्रेमले कहिले पनि पापीलाई बचाएन। परमेश्वरको प्रेमले परमेश्वरलाई कृपा र अनुग्रहको दिशामा चाल चल्न उत्प्रेरित गराउनुभयो, विवश गराउनुभयो। यसले उहाँलाई कृपा र अनुग्रहको अभ्यास गर्न उत्प्रेरित गर्नुभयो। अहिले प्रश्न उठ्छ, कृपा र अनुग्रह बीच के भिन्नता छ त? डाक्टर च्याफरले यसको यसरी व्यक्त गरे, कृपा परमेश्वरमा भएको वा परमेश्वरमा हुने एक त्यस्तो कुरा हो जुन पापूर्ण मानिसको लागि उपयुक्त समयमा प्रदान गरियो। परमेश्वर कृपामा धनी हुनुहुन्छ। किन उहाँ कृपामा धनी हुनुहुन्छ त? किनभने उहाँ प्रेम हुनुहुन्छ। उहाँ प्रेम हुनुभएकोले गर्दा कृपाद्वारा उहाँले पापी मानिसको आवश्यकताको लागि प्रबन्ध गर्नुभयो, प्रदान गर्नुभयो। फेरि म डाक्टर च्याफरको कथनलाई उद्धृत गर्दछु। अनुग्रह उहाँमा भएको त्यो कुरा हो जुन सित्तैमा उद्धार गर्न, बचाउन क्रिया गर्दछ, काम गर्दछ, किनभने पवित्रताको सम्पूर्ण मागहरूलाई सन्तुष्ट गरिएको छ। परमेश्वर आज अनुग्रहमा काम गर्न स्वतन्त्र हुनुहुन्छ। तपाई त्यस्तो पापी हुनुहुन्छ जसले परमेश्वरको लागि कुनै पनि कुराको प्रबन्ध गर्न, प्रदान गर्न सक्नुहुन्न। तपाईसँग उहाँलाई दिने, चढाउने कुनै कुरा पनि छैन। तर अहिले अनुग्रहको मतलब हो परमेश्वर तपाई निन्दित गुमेको मानिस कहाँ पनि आउन सक्नुहुन्छ र भन्नुहुन्छ, म प्रेम हुँ र म कृपामा धनी छु, म तिमीलाई प्रेम गर्दछु र कृपाद्वारा तिम्रो लागि मैले उद्धारकर्ताको प्रदान वा प्रबन्ध गरिदिएको छु। अहिले यदि तपाई उहाँलाई विश्वास गर्नुभए, एफिसी 2 अध्यायको 8 पद अनुसार विश्वासद्वारा अनुग्रहले तिमीले मुक्ति पाएका छौ अनि यो तिमी आफैबाट होइन, यो परमेश्वरको दान हो, उपहार हो। मित्र, यी शब्दहरू बीच यहाँ बीच उक्तम भिन्नता छ र कसैले भन्ला यो भिन्नता बेगरको अन्तर जस्तै देखिन्छ। हजुर, त्यसमा त्यहाँ भिन्नता छ जुन भिन्न हुँदैन। उद्धार मुक्ति सबै प्रेमबाट निस्की आउँछ, तर परमेश्वरले आफ्नो प्रेमद्वारा उद्धार गर्नुहुन्न, बचाउनुहुन्न, न उहाँको कृपाद्वारा नै उद्धार गर्नुहुन्छ, किनकि हाम्रा परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। र बाइबलले भन्छ युहन्ना 3:16 पदमा, परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। देख्नुभयो, परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नु भएन कि उहाँले संसारलाई उद्धार गर्नुभयो। उहाँले त्यो गर्नु भएन। परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो कृपाद्वारा उहाँले संसारको लागि उद्धारकर्तालाई प्रदान गर्नुभयो र उहाँ अहिले अनुग्रहद्वारा बचाउन, उद्धार गर्न योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ। मित्र, देख्नलाई यहाँ केही महत्त्वपूर्ण कुरा छ। उद्धार परमेश्वरको प्रेमको अभिव्यक्त मात्र होइन, तर यो परमेश्वरको धार्मिकता र इन्साफ, न्यायको पनि अभिव्यक्त हो। हामीलाई खालि युहन्ना 3:16 पदमा मात्र आवश्यक छैन, तर हामीलाई रोमी 3 अध्याय 26 पनि आवश्यक छ, जहाँ लेखिएको छ, यो चाहिँ आफू न्याय हुन र येशूमाथि विश्वास गर्नेलाई धर्मी ठहराउनेवाला हुनलाई वर्तमान समयमा आफ्नो धार्मिकता प्रकट गर्नको लागि हो। जब तपाईले ख्रिस्टलाई विश्वास गर्नुहुन्छ, तपाईलाई धर्मी ठहराउनको लागि परमेश्वर धर्मी र पवित्र र न्यायी हुनुपर्छ। उहाँले कति पनि स्वर्गीयको पछाडिपट्टिको ढोका खोलेर अन्धकारको आवरण मुनि तपाईलाई स्वर्गीयभित्र सुटुक्क छिराउन सक्नुहुन्न। तपाई र म स्वर्गीयको लागि फिट योग्यका छैनौं। हामी परमेश्वरबाट टाढा तर्की गएका, भौतारी गएका र अलग भएकाहरू हौं। उहाँसँग हाम्रो संसार, हाम्रो कुराकानी आदान प्रदान छैन। अदनको बगैँचामा यो बोलचाल टुट्यो र उहाँले नै यसलाई पुनः नवीकरण गर्नुभयो, सुधार्नुभयो, किनभने उहाँ धर्मी र न्यायी हुनु नै पर्ने भएकोले गर्दा उहाँको कृपाले उद्धारकर्तालाई प्रदान गर्यो।
अनि उहाँले यस कारणले उद्धारकर्ताको प्रदान गर्नुभयो, किनभने उहाँ तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँ धर्मी र यो गर्न योग्य सक्षम हुनुहुन्छ, ताकि येशू ख्रीष्टमा विश्वास गर्नेलाई धर्मी ठहराउनेवाला र धर्मी हुन सक्नुहुन्छ। त्यसकारण युहन्ना अहिले लेख्छन्, अनुग्रह तिमीहरूसित रहून्। त्यही नै तरिकामा परमेश्वरले तपाईँलाई उद्धार गर्नुहुन्छ। कृपा, हजुर, कृपाले उद्धारकर्ताको प्रदान गर्यो। अनि शान्ति, हजुर, जब तपाईँसँग यी सबै कुराहरू हुन्छन् तब सारा समाजलाई मात गर्ने शान्तिले तपाईँको हृदयलाई सुरक्षित गर्न गइरहेको छ। जस्तो कि युहन्नाले भन्यो 2 पदमा, जुन सत्य हामी भित्र छ र सदा हामीसँग रहनेछ, त्यसको खातिर तिमीहरूलाई प्रेम गर्दछौँ। तपाईँले थाहा पाउनुहुनेछ कि यी महान सत्यताहरू कुनै त्यस्ता कुराहरू होइनन् जुनका परमेश्वरले परिवर्तन गर्न गइरहनु भएको छ। उहाँले भोलि आफ्नो मनलाई बदलेर यो भन्नुहुन्न, म अलगै किसिमले काम गर्न, क्रिया गर्न गइरहेको छु। मलाई लाग्छ सार्वजनिक विचारहरू अर्को दिशामा गइरहेको छ, त्यसकारण म बदल्ने छु र सर्वसाधारणहरूका विचारलाई स्वीकार गरेर तिनीहरूका तरिकामा र विचारमा जानेछु। परमेश्वर बदलिनुहुन्न र कुनै कुरा बदलाउनुहुन्न, परिवर्तन गर्नुहुन्न। उहाँ मौसम दर्शाउने यन्त्र होइन। एक प्रभुको जनले आफ्नो अमेरिका मुलुकको सम्बन्धमा एउटा त्यस किसानको कथा यसै प्रसङ्गमा बताइरहनु भएको थियो, जससँग आफ्नो धनसारमा मौसम वायु गति दर्शाउने यन्त्र राखिएको थियो र त्यसमा लेखिएको थियो, परमेश्वर प्रेम हुनुहुन्छ। त्यस प्रचारक त्यहाँ अचानक पुगेछन् र त्यस किसानलाई भने, के तिमी सोच्दछौ परमेश्वरको प्रेम त्यो मौसम वायु गति नाप्ने यन्त्र जस्तै परिवर्तनशील छ? तिनले किसानले भने, मेरो तात्पर्य त्यो होइन। मेरो तात्पर्य मतलब यो हो, जुन तरिकामा वा जुन दिशामा हावा चलोस् यसमा कुनै फरक पर्दैन। परमेश्वर अझै प्रेम हुनुहुन्छ। मेरो मित्र, त्यो सत्य हो। हाम्रा परमेश्वर प्रेम हुनुहुन्छ र उहाँ त्यही नै हुनुहुन्छ, किनभने उहाँ प्रेम हुनुभएकोले उहाँले तपाईँको लागि उद्धारलाई प्रबन्ध गर्नुभएको छ। उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। अनि भनिएको छ अर्को कुरा, परमेश्वर पिता र पिताका पुत्र येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति तिमीहरूसँग रहुन्। प्रभु येशू ख्रीष्ट जो तपाईँको लागि मर्नुभयो, उहाँ पिताको पुत्र हुनुहुन्छ। त्यो चाहिँ त्रिएकमा उहाँको ओहदा वा स्थान हो, सत्यता र प्रेममा। मित्र, यो कुराको याद राखौं, प्रेमको सत्यको सन्दर्भमा अभ्यास गरिनुपर्छ। त्यहाँ कोही कोही छन् जसले मलाई पत्र लेख्छन्, तपाईँको शिक्षा वा सिकाउने काममा तपाईँ अति नै धेरै सिद्धान्ती र हटी हुनुहुन्छ। मित्र, यो बिल्कुल सत्य हो। म कहिले पनि सत्यको खातिर नरमपन्थी र सम्झौता गर्ने व्यक्ति भइन र हुन चाहन्न, किनकि यो हुन सक्छ मानिसहरूलाई खुसी पार्ने कुरा हुन सक्छ, तर निश्चय नै परमेश्वरको महिमा गर्ने कुरा हुन सक्दैन। त्यसकारण परमेश्वरको वचनले जे सिकाउँछ म त्यसको त्यही तरिकामा सधैँ प्रस्तुत गर्न कोसिस गर्छु। मित्र, सत्यको सीमाभित्र, परिधिभित्र प्रेमको अभिव्यक्त गर्नुपर्छ भन्ने विषयबाट अलिकति देख्यौं। अर्को दिनमा हामी यसै विषयबाट निरन्तर अगाडि देख्नेछौं। परमेश्वरले तपाई सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्।